जय मसीह, नमस्ते सेवाहरू सबैजनालाई। अनि फेरि पनि स्वागत छ हाम्रो च्यानलमा यहाँहरूलाई। र आजको भ्लग चाहिँ मुकबाङ, यो भुटीमाम चाम्रे भात पनि भन्छ, त्यो खान जाँदैछु। भुटीमाम अनि यो चाहिँ सुँगुरको मासु है, मैले सँगै भुटी दिएको छु। आज यो खान जाँदैछु, हेरेर इन्जोय गर्नु होला है। ल खाएको ल, यो तपाईँहरूको लागि अलि उज्यालो बेसी आइरहेछ हैन, खालो। घिउमा भुटेको यो चाहिँ मैले यस्तो छ। यो सुँगुरको चोक्टा चोक्टाहरू देख्नु भएको छ। यो सुँगुरको अलि उज्यालो बेसी आइराखेछ कि। यस्तो गर्दा झन् ठिक्कै देख्दो रहेछ। पानी ल्याउनु पर्यो। बाहिर भैयाहरूले के के भन्दैछ। तातो तातो छ। हड्डी मात्रै रहेछ। गर्मी हुँदै आयो। यो चिची चाहिँ हड्डी बेसी छ कि, मन त यस्तै मनपर्छ मलाई है। यसले छुटाउन सक्छ सक्दैन।
टोपी ज्याकेट लगाएको एकदमै गर्मी भइरहेछ अहिले त। त्यति जाडो चाहिँ छैन यता, घाम लागिरहेको छ। तातोले गर्दा। यसरी ठिक्क हुने रहेछ। यो चाम्रे भातले त साह्रो अड्किन्छ हौ। माफ गर्नु होला, यहाँ अगाडि चाहिँ अङ्कलले खोइ के हो त्यो फुटाउँदै हुनुहुन्छ कि, त्यही भएर टङ टङ आवाज दिइराखेको छ। ब्याकग्राउन्ड अलिकति डिस्टर्बिङ भइराखेको छ, त्यसको लागि चाहिँ एकदमै सरी। पहाडबाट ल्याएको घिउ हो यो चाहिँ, जुन घिउमा मैले भुटेँ त्यो पहाडबाट लिएर भुटेको।
साइड लगाएको चाहिँ बोसो है, बोसो चाहिँ म खाँदिनँ। लास्ट। ब्याकग्राउन्ड धेरै डिस्टर्ब भएर मैले छिटो छिटो खाएको छु है। आजको मुकब्याङ पनि यति नै राख्न चाहन्छु। एकदमै तपाईँहरूले हेरेर, कमेन्ट गरेर, सेयर सब्सक्राइब गर्नु भइरहेको छ होइन, त्यसको लागि धेरै धन्यवाद छ। र नयाँ सब्सक्राइबरहरूलाई पनि स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। हस् त, आजको लागि यति नै, बाई बाई, फेरि अर्को च्यानलमा भेटौँला है।